ऋषिले लौ न जसरी भए पनि मेरो बुढी फर्काइदिनु पर्यो, बिन्ती लाग्छ भनेदेखि भनिरहेका छन्। कठै भएर हेर्नु कस्तो दिन आउँदो रहेछ। भक्त वत्सलहरू भने उता उता चाहिँ नि चन्द्रमाले लगेर गर्भवती बनाइसकेका रहेछन् देवता र दानव बीच। सारा दानवहरूले गएर चन्द्रमालाई साथ दिए भने देवताहरूले बृहस्पति ऋषिलाई साथ दिएर दुवै पक्षको नारायण हरि पर्यो झगडा। राम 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 राम। भक्त वत्सलहरू लडाइँ पर्यो। हेर्नु दिनानुदिन महिनौ वर्षौँसम्म लडाइँ पर्यो, न उसको जित हुन्छ न उसको हार हुन्छ। भक्त वत्सलहरू लडाइँ गर्दा गर्दा अनि ब्रह्मा स्वयं प्रकट भएर चन्द्रमा ब्रह्माका छोरा थिए। ब्रह्माले के भन्दछन् भनेदेखि तारा नानी बुहारी ल भनिदेऊ, नानी तिम्रो यो गर्भ बसिरहेको रहेछ, यो गर्भ कसको हो नढाँटिकन भन त भनेर नारायण ए हरि लागे सोधनलाई, त्यतिखेर लागे सोधन। राम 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 राम। भक्त वत्सलहरू हेर्नु तारालाई नानी यो गर्भ कसको हो भनेर सोधिरहेका थिए।
उमा बिडारीको नाच। खै त दुर्गा लामिछाने नाच्नु पर्यो।
उनले असाध्यै लाज माने। लाज मानिसकेपछि बृहस्पति के भन्दछन् भने यो गर्भ जसको सुकै होस् मेरो त होइन, यो गर्भ मेरो होइन, यो गर्भ लगेर फ्याँकेर आयो भने बुढी चाहिँ मलाई हुन्छ, बुढी चाहिँ मलाई हुनेछ, यो गर्भ चाहिँ मेरो होइन भनेर नारायण ए हरि लागे भन्नालाई त्यतिखेर लागे भन्न। राम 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 राम। भक्तवत्सलहरू, मैले जुन कथा भनिरहेको छु यो श्रीमद् भागवत अन्तर्गत रहेको कथा हो, अन्यथा मैले केही कथा भनेको छैन। त्यसै भएको हुनाले हेर्नु भक्त वत्सलहरू, यो जान्नुपर्ने कुरा छ। अनि के भन्दछन् भनेदेखि यो गर्भ चाहिँ फालेर आयो भनेदेखि म भित्र्याउने छु भनेर बृहस्पतिले भनिसकेपछि भगवानको कृपा हेर्नु उनको पनि गर्भ पूर्ण भइसकेको हुनाले पर गएर घाँस भएको ठाउँमा आफ्नो गर्भ त्याग गरेर आउने बित्तिकै जब गर्भ त्याग गर्ने बित्तिकै चन्द्रमाका त्यो गर्भ चन्द्रमाको भएको हुनाले एकदम झलझल गरेर नारायण ए हरि लाग्यो बलनालाई, लाग्यो बलना। राम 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 राम। भक्तवत्सलहरू त्यो झलझल बलिरहेको थियो, त्यो ज्योतिर्पुञ्जबाट एउटा बालकको प्रादुर्भाव भयो। भक्तवत्सलहरू यति राम्रो हेर्दाखेरि नै काखमा न्यु न्यु जस्तो अर्थात् 32 लक्षणले युक्त भएको जस्तो झलझलाकार देवताका छोरा जस्तो देखिने बित्तिकै फेरि बृहस्पति पनि यो छोरो त मेरै हो भन्छ। फेरि चन्द्रमा पनि फेरि यो त मेरै हो, यो छोरो त नारायण हरि दिन छुनलाई मैले पनि दिन छुन।
भर्खर अलि कुरो मिलिसकेको थियो। बच्चा नभए त म बुढी स्वीकार्छु भनिसकेका थिए। फेरि बच्चा देखेपछि असाध्यै माया लाग्यो। चन्द्रमा पनि यो त मेरै बच्चा हो भन्छन्, बृहस्पति पनि यो मेरै बच्चा हो, म त छोड्दिनँ भन्छन्। बल्ल कुरो मिलिसकेको थियो। फेरि पनि नारायण हरि भयो झगडा।